नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म काँचो आँपको थेबे बनाउँदैछु। भिडियो बनाएर म तपाईहरुलाई पनि देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर सुझाव राखिदिनुहुन्छ भन्ने विश्वास लिएकी छु। अब लागौँ आँपको थेबे बनाउनेतर्फ। मैले यहाँ केही आँपको दानाहरूलाई सफा गरेर लिएकी छु। अब म यसलाई चक्कुको सहायताले राम्रोसँग बोक्रा तास्नेछु। साथीहरू, बोक्रा तास्दा आरामसँग तास्नुहोला, नत्र चोट लाग्न सक्छ। साथीहरू, मसँग रहेका सबै आँपका बोक्रा तासिसकेकी छु। अब म बिस्तारै यी सबै चानालाई कोरेसोमा कोर्नेछु। तपाईहरू सिलौटोको प्रयोग गर्न पनि सक्नुहुनेछ। मलाई चाहिँ कोरेसो नै सजिलो लागेर कोरेसोको प्रयोग गरेको हो। यसरी भुजुरी बनाउँदा पनि अत्यन्तै होसियार रहेर कोर्नुपर्ने हुन्छ, जसले गर्दा हातमा चोट नलागोस्। साथीहरू, अब आफ्नो स्वाद अनुसारको मसलाहरू, धुलो खुर्सानी, नुन, पिसेको जिराको धुलो पनि राख्न सकिन्छ। तर मलाई चाहिँ जिरा, खुर्सानी, लसुन र नुन राखेर सिलौटोमा पिसेको पेस्ट नै मनपर्ने हुनाले पिस्दैछु। मेरो मसला लगभग तयार भइसकेको छ। अब म आँपको भुजुरीमा राम्रोसँग भित्रसम्म मसला पुगोस् भन्ने उद्देश्यले यसलाई राम्रोसँग फेरि सिलौटोमा पिस्नेछु। साथीहरू, अब लगभग हाम्रो आँपको थेबे तयार भइसकेको छ। म चाहिँ यसलाई धेरै दिनसम्म पुर्याएर खाने भएकोले थेबेलाई तोरीको तेलमा झान्नेछु। आउनुहोस् साथीहरू, अब अचार झान्नतर्फ लागौँ। यसरी ताईमा तेल राम्रोसँग तताएर पहिला मेथी पड्काउँछु र थोरै बेसार मिलाउँछु अनि अचारमा राखेर मिलाउँछु। साथीहरू, अब हाम्रो आँपको थेबे तयार भइसकेको छ। यसलाई एउटा सिसाको बोतलमा राखेर बिस्तारै खान सकिन्छ। मेरो त मुखमा पानी आइसक्यो साथीहरू, तपाईहरुलाई कस्तो भयो नि सुझाव पाऊँ है।